तपाईले कहिले सोच्नु भएको छ, चिम्पान्जी मानिससँग यति धेरै मिल्दोजुल्दो किन छ? विज्ञान भन्छ कि चिम्पान्जी र मानिसको डिएनए लगभग 90% उस्तै छ। त्यही भएर पनि चिम्पान्जी हाम्रो सबैभन्दा नजिकको सम्बन्ध छ। यसले औजार बनाउँछ, समस्याहरू समाधान गर्छन्, इसाराले कुरा पनि गर्छ। एउटा चिम्पान्जीले आफ्नो प्रतिबिम्ब चिन्न सक्छ, साधारण गणित गर्न सक्छ, मानिसको जस्तै भावना देखाउन सक्छ। एकपटक सोच्नुहोस् त, उनीहरूको दिमाग अझ विकसित हुने हो भने बोल्न र लेख्न पनि सक्थे र हामी जस्तै सोच्न पनि सक्थे। सायद चिम्पान्जी जनावर मात्र होइन, मानिसको ऐना हो। यसले देखाउँछ कि हामी कहाँबाट आएका हौँ र अझ के के बन्न सक्छौँ। पहिला कुखुरा आयो होला कि अन्डा? यो प्रश्नले शताब्दीदेखि नै मानिसहरूको दिमाग घुमाइरहेको छ। मानिसहरूलाई लाग्छ कि अन्डा कुखुराले दिन्छ, त्यसैले कुखुरा पहिला आयो होला। फेरि कुखुरा त अन्डाबाट आउँछ, त्यसैले अन्डा पहिला आयो होला। तर विज्ञानको जवाफ सुनेर आज पनि मान्छेहरू अचम्ममा पर्छन्, किनभने विज्ञानको जवाफ सिधा छ। पहिले आएको थियो अन्डा, तर यो कोही साधारण अन्डा थिएन। यो एउटा यस्तो अन्डा थियो जुनबाट नयाँ स्पेसिस बन्नेवाला थियो। कुखुरा सधैँ यहाँ थिएन, उसका पुर्खाहरू थिए, प्रिहिस्टोरिक बर्ड र त्योभन्दा पनि पहिला रेप्टाइल। इभोल्युसन लाखौँ वर्षसम्म चलिरह्यो। लगभग 8देखि 10,000 वर्ष पहिले एउटा यस्तो चरा थियो जुन लगभग कुखुरा जस्तै थियो, तर पुरै कुखुरा भने थिएन। फेरि एक दिन त्यस चराको डिएनएमा एउटा सानो जेनेटिक म्युटेसन भयो र त्यो म्युटेसन रिप्रोडक्टिभ सेलमा भयो। मतलब जब त्यसले अन्डा पार्यो, त्यस अन्डाभित्र जुन इम्ब्रियो थियो त्यो नै पहिलो ट्रु चिकन थियो। अझ टेक्निकल्ली भनौँ, एउटा रियल कुखुरा एउटा अन्डाभित्र बनेको थियो, त्यसैले पहिला अन्डा आयो। अब यहाँ एउटा अचम्म लाग्दो कुरा के छ भने एक सेलमा एउटा प्रोटिन हुन्छ जसको नाम OC17, जसले हार्ट सेल बनाउन मद्दत गर्छ। यो प्रोटिन स्पेसल्ली चिकनको ओभरीमा हुन्छ। तर म्युटेसन इम्ब्रियोको डिएनएमा पहिले नै भइसकेको थियो। मतलब इभोल्युसन सधैँ प्यारेन्ट्समा होइन, कहिलेकाहीँ अर्को जेनेरेसनमा पनि जम्प गर्छ। त्यसैले अन्डा नै पहिला आएको थियो।
जब पृथ्वी का सबसे